नमस्कार, ग्लोकल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अब्राहम त्यारी। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकाको इन्डियानापोलिसमा अन्धाधुन्दा गोली चल्दा 8 को मृत्यु। 10 कूटनीतिज्ञलाई देश निकाला गर्दै अमेरिकाले लगायो रुस विरुद्ध प्रतिबन्ध। अमेरिकी कदमको जवाफ दिने रुसको चेतावनी। सेप्टेम्बर 11 तारिखसम्म अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। उत्तर कोरियाको आणविक गतिविधि नियन्त्रण गर्नेबारे दक्षिण कोरिया र अमेरिका बीच छलफल हुँदै। फ़ाइजरको तेस्रो खोप 12 महिनाभित्र लगाउनु पर्ने सम्भावना रहने फाइजर खोपका प्रमुखको भनाई। भारतमा कोरोनाको रेकर्ड ब्रेक, एकै दिन 2,17,000मा संक्रमण पुष्टि। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाको इन्डियानापोलिस सहरमा एक व्यक्तिले अन्धाधुन्दा गोली चलाउँदा 8 जनाको मृत्यु भएको छ। घटनामा अन्य 5 जना घाइते भएका छन्। बिहिबार राति इन्डियानापोलिसको एयरपोर्ट नजिकै मिराबल रोड 8951 स्थित फिडेक्स कम्पनीमा गोली चलेको हो। मृतक र घाइतेहरू सोही कम्पनीमा कार्यरत रहेको बताइएको छ। इन्डियानापोलिस मेट्रोपोलिटन पुलिस विभाग IMPD की प्रवक्ता जेनी कुकका अनुसार घाइते मध्येका 3 जनालाई अस्पताल भर्ना गरिएको छ। तीमध्ये एकको अवस्था गम्भीर रहेको उनको भनाइ छ। अन्य 2 उपचारपछि डिस्चार्ज भएका छन्। एक प्रत्यक्षदर्शीका अनुसार आक्रमणकारीले हातमा राइफल बोकेका थिए। घटनापछि आक्रोशित भिडले सडकमा प्रदर्शन गरेका छन्। अमेरिकाले साइबर आक्रमण र शत्रुतापूर्ण गतिविधिको आरोप लगाउँदै रुस विरुद्ध प्रतिबन्ध लगाएको छ। साथै 10 कूटनीतिज्ञलाई निष्कासन समेत गरेको छ। अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसले प्रतिबन्धको उद्देश्य रुसका हानिकारक गतिविधि रोकथाम बनेको छ। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गत वर्ष सोलर विन्ड्सको ठूलो ह्याकिङमा रुसका कूटनीतिज्ञको हात थियो। साथै अमेरिकाले सन् 2020मा सम्पन्न आफ्नो राष्ट्रपतीय चुनावमा पपिन रुसले हस्तक्षेप गरेको आरोप लगाएको छ। यसैबीच रुसले भने आरोप अस्वीकार गर्दै अमेरिकाको कदमको जवाफ दिने चेतावनी दिएको छ। अमेरिकाले आगामी सेप्टेम्बर 11 तारिखसम्म अफगानिस्तानमा रहेका आफ्ना सैनिक फिर्ता ल्याउने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। सेना फिर्ता गरे पनि अफगानिस्तानलाई दिँदै आएको सहयोग भने जारी राख्ने राष्ट्रपतिले घोषणा गरेको सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानमा रहेको अमेरिकाको सबैभन्दा लामो समयको युद्धको अन्त्यको घोषणा पनि सँगै उनले गरेका छन्। गत बुधबार व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा जारी युद्ध अन्त्यको घोषणा गरेका हुन्। सम्बोधनका क्रममा उनले यही मे 1 तारिकदेखि नै अमेरिकी फौज फिर्ता गर्ने प्रक्रिया सुरु हुने बताएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनको यो घोषणासँगै सेप्टेम्बर 11 अघि नै सबै अमेरिकी सैनिकले अफगानिस्तान छाड्ने भएका हुन्। यतिखेर अफगानिस्तानमा 9600 नेटो सैनिक रहेका छन्। उत्तर कोरियाको आणविक गतिविधि नियन्त्रण गर्नेबारे अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन बीच छलफल हुने भएको छ। आगामी महिना व्हाइट हाउसमा हुने वार्तामा उत्तर कोरियाले जारी राखेको आणविक कार्यक्रमलाई बन्द गर्नेबारे छलफलको वातावरण बनाउने विषयमा कुराकानी हुने जनाइएको छ। राष्ट्रपति बाइडेनले उत्तर कोरियासँग आफ्नो नीतिको समीक्षा भइरहेकाले आगामी महिनाबाट नयाँ नीतिअनुसार अघि बढ्ने बताएका छन्। उनले दक्षिण कोरियाका समकक्षीसँग उत्तर कोरियासँग वार्ताको वातावरण बनाउने बारे छलफल गर्न लागेका हुन्। यस्तै दक्षिण कोरिया, चीन र जापान बीच क्षेत्रीय सुरक्षाका लागि थप सहयोग गर्न पनि आफू तयार रहेको बताउँदै आएका छन्। केही महिना अघि जापान, अमेरिका र दक्षिण कोरियाले संयुक्त रूपमा सैन्य अभ्यास गरेपछि उत्तर कोरिया थप सशङ्कित भएको थियो। त्यसयता उत्तर कोरियाले लगातार छोटो र लामो दूरीका क्षेप्यास्त्रहरू परीक्षण गर्दै आएको छ। यस्तै राष्ट्रपति बाइडनले जापानका प्रधानमन्त्री योशिहाइड सुगासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। गत जनवरीमा पदभार ग्रहण गरेपछि प्रधानमन्त्री सुगा राष्ट्रपति बाइडनलाई भेट्न पहिलो विदेशी नेता रहेको बताइएको छ। फ़ाइजरको तेस्रो खोप 12 महिनाभित्र लगाउनु पर्ने सम्भाव्यता रहेको फ़ाइजरका प्रमुख कार्यकारी अधिकारीले जनाएका छन्। दुई पटक खोप लगाइसकेका व्यक्तिले तेस्रो खोप पनि एक वर्षभित्र लगाउनु पर्ने बताएका छन्। फ़ाइजरका प्रमुख अल्बर्ट बुर्लाले कोरोना भाइरसको विरुद्ध संरक्षणका लागि आगामी 12 महिनाभित्र फाइजर र बायोटेकको कोभिड-19 खोपको तेस्रो खोप लिन आवश्यक रहेको बताएका छन्। उनले रुगामार्गीको लागि वर्षेनी खोप लगाए झैँ कोरोना भाइरस विरुद्धको संरक्षणका लागि वर्षेनी खोप लगाउनु पर्ने सम्भाव्यता रहेको बताएका छन्। टेक्ससको सान एण्टोनियो विमानस्थल बाहिर अन्धाधुन्दा गोली हान्ने व्यक्तिलाई प्रहरीले गोली हान्दा मृत्यु भएको प्रहरीले जनाएको छ। करिब 40 वर्ष उमेर भएको उक्त व्यक्ति विमानस्थलको टर्मिनल विपरीत दिशामा सवारी साधन चलाएपछि प्रहरीले चेतावनी दिएको थियो। प्रहरी अधिकारीको चेतावनीपछि गाडीबाट बाहिर निस्केर अन्धाधुन्द गोली हान्न थालेको प्रहरीले जनाएको छ। प्रहरीले जवाबी कारवाही गर्दा घाइते भएका उनलाई अस्पतालमा पुगेपछि अस्पतालले मृत घोषणा गरेको थियो। उक्त घटनामा परी एकजना सर्वसाधारण सामान्य घाइते भएको प्रहरीले जनाएको छ। उक्त घटना लगत्तै सुरक्षाको कारवाही देखाई विमानस्थल केही समय बन्द गरिएको थियो। भारतमा गत 24 घण्टामा थप 2,17,000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो अहिलेसम्मकै उच्च दैनिक संक्रमित संख्या हो। यो सँगै कुल संक्रमितको संख्या 1,42,91,000 भन्दा बढी पुगेको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। भारतमा कोरोना भाइरस संक्रमणको महामारी सुरु भए यता एक दिनमा 2,17,000 भन्दा बढी संक्रमित हुनु बिहिबार पहिलो पटक भएको समाचारमा जनाइएको छ। यसअघि बुधबार एक दिनमा 2 लाख भन्दा बढी व्यक्ति संक्रमित भएका थिए। कोरोना संक्रमणबाट बिहिबार एकै दिनमा 1,185 जनाको मृत्यु भएपछि यस प्रकोपबाट मृत्यु हुने व्यक्तिको संख्या 1,74,000 नाघेको छ। पछिल्लो केही दिनदेखि भारतमा एकै दिन 1 लाखभन्दा बढी संक्रमित हुँदै आएका थिए भने बुधबार र बिहिबार 2 लाखभन्दा बढी संक्रमित भएका हुन्। यो तथ्याङ्कले भारतमा नयाँ संक्रमितहरूको संख्या दैनिक रूपमा बढ्दै गएको देखाएको छ। भारतमा हाल 15,69,743 जना सक्रिय संक्रमितहरू रहेका छन्। भारतमा गत जनवरी 16बाट कोरोना विरुद्ध खोपको सुरुवात भएको थियो। सो समयदेखि हालसम्म 11,42,23,000 भन्दा बढी व्यक्तिहरूले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। विगत केही दिनहरूमा कोभिड-19 को संक्रमण उच्च रहेको छ। संक्रमण बढ्दै गएपछि विद्यालयहरूले परीक्षा रद्द र स्थगित गर्दै आएका छन्। केन्द्रीय राजधानी दिल्लीमा एक साताको लागि भन्दै गत शुक्रबार रातिबाट कर्फ्यू सुरु भएको छ। म्यानमार प्रतिबन्धित नवनिर्वाचित पिदाउङसु लुताउ प्रतिनिधि समिति CRPH ले राष्ट्रिय एकता सरकार घोषणा गरेको छ। अन्तरिम निर्वाचित जनप्रतिनिधि र विद्रोह जातीय सशस्त्र समूह समेत मिलेर उक्त राष्ट्रिय एकता सरकार गठन गरिएको हो। सन् 2020 को नोभेम्बर 8 का दिन भएको निर्वाचनमा आङसान सुची र उनको पार्टी नेसनल लिग फर डेमोक्रेसीले 2/3 भन्दा बढी सिट ल्याएको थियो। उक्त निर्वाचन आयोगले धाँधलीको उक्त दाबीलाई खारेज गरिदिएको थियो। सेनाले सो निर्वाचन निष्पक्ष नभएको दावी गर्दै फेरि निर्वाचन गराउन भन्दै सत्ता नियन्त्रणमा लिएको थियो। सेनाले निर्वाचन गराउने उद्देश्यका साथ एक वर्षका लागि सङ्कटकाल समेत घोषणा गरेको छ। यद्यपि त्यहाँ सेनाको कदम विरुद्ध प्रदर्शन हुँदै आएको छ। यही क्रममा नेसनल लिग फर डेमोक्रेसीका सांसदहरूले सैन्य जुन्ता सरकार विरुद्ध समानान्तर जननिर्वाचित सरकारको अभ्यास थालेका हुन्। जनप्रतिनिधि समितिले समानान्तर समितिको राष्ट्रपतिमा म्यानमारका यसअघिका अपदस्थ राष्ट्रपतिमा you मिन मिन्टलाई नै चयन गरेको छ। स्टेट काउन्सिलरमा सुकी र प्रधानमन्त्रीमा थिन खिन थानलाई नियुक्त गरिएको छ। समितिले प्रजातन्त्रवादी नेता थानलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा चयन गरेको छ।
सीआरपीएले 11 मन्त्री र 12 उपमन्त्री सहित 11 मन्त्रालय गठन गरेको छ। नवनिर्वाचित प्रतिनिधि समितिले जुन्ता सरकारले जारी गरेको संविधान खारिज गरेको छ। केही दिनभित्रै व्यवस्थापिका र कार्यपालिकाको बैठक गर्ने जनाएको छ। फेब्रुअरी 1 मा कु भएदेखि जारी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 701 नाघेको छ। यस्तै 3000 पक्राउ परेका छन् भने 23 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। फ्रान्स सरकारले पाकिस्तानमा रहेका दूतावासका कर्मचारी र नागरिकलाई फिर्ता बोलाएको छ। हिंसात्मक प्रदर्शन बढेपछि आफ्नो नागरिक असुरक्षित रहेको भन्दै सबैलाई फिर्ता बोलाएको हो। यता अर्का फ्रान्सेली अधिकारीले भने पाकिस्तानको राजधानी इस्लामाबाद स्थित दूतावास खुला रहने दावी गरेका छन्। यद्यपि केही कर्मचारीले भने देश छोड्नेछन्। पाकिस्तानमा सिर्जित गम्भीर खतराका कारण फ्रान्सेली नागरिक र फ्रान्सेली कम्पनीहरूलाई अस्थायी रूपमा देश छोड्न सल्लाह दिइन्छ, दूतावासले इमेलमा भनेको छ। गत वर्ष फ्रान्सेली व्यङ्ग्य पत्रिका चार्ली हेब्डोले पैगम्बर मोहम्मदको विवादास्पद कार्टुन प्रकाशन गरेको थियो। यिनै कार्टुन प्रकाशन गरेको कारण सन् 2015मा चार्ली हेब्डोको कार्यालयमा आतंककारी हमला भएको थियो। इस्लामिक पार्टी तहरिक ए लबैक पाकिस्तान टिएलपीले नोभेम्बरमा यस विरुद्ध ठूलो विरोध प्रदर्शन गरेको थियो। पार्टीले फ्रान्सेली राजदूतलाई देश निकाला गर्ने, फ्रान्सेली सबै वस्तुहरूको बहिष्कार गर्ने माग गरेको थियो। ताइवानमा भएको इतिहासकै भयानक रेल दुर्घटनापछि यातायात मन्त्रीले पदबाट राजीनामा दिएका छन्। पूर्वी भागमा गत अप्रिल 2 तारिकमा भएको रेल दुर्घटनामा परी 49 जनाको मृत्यु भएपछि यातायात मन्त्री लिन चिया लुङले बिहिबार राजीनामा दिएका हुन्। उनको पदावधि अप्रिल 20 देखि सकिनेछ। छुट्टी मनाउन हिँडेका व्यक्तिले खचाखच भरिएको त्यस रेलमा 500 भन्दा बढी मानिस सवार थिए। रेल एउटा साँघुरो सुरुङभित्र प्रवेश गर्ने लाग्दा ट्रकमा ठोकिएर आफ्नो लिगबाट उछिटिएको थियो। पार्किङ ब्रेक राम्रोसँग नलगाएको आरोपमा पक्राउ परेका ट्रक ड्राइभरलाई प्रहरीले सोधपुछ गरी जमानतमा छाडेको छ। उद्धारकर्ताहरूले सुरुङभित्रको अवस्था दयनीय रहेको र रेलको अग्रभागका सबै डब्बाहरू काम नलाग्ने भएको पाएका थिए। तीमध्ये अगाडिको 8 नम्बरको डब्बामा सबैभन्दा बढी क्षति पुगेको थियो र यी डब्बाहरूमा सबैभन्दा बढी व्यक्तिको ज्यान गएको थियो। सो दुर्घटनामा 200 भन्दा बढी घाइते भएका थिए। ताइवानमा सन् 2018मा पनि ठुलै रेल दुर्घटना भएको थियो, जसमा 18 जनाको मृत्यु भएको थियो। सन् 1991मा दुईवटा रेल एक आपसमा ठोकिएर भएको अर्को दुर्घटनामा 30 जना यात्रुको ज्यान जानुका साथै 112 जना गम्भीर घाइते भएका थिए। ग्लोकल समाचार सकिन अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाको इन्डियानापोलिसमा अन्धाधुन्दा गोली चल्दा 8 को मृत्यु। 10 कूटनीतिज्ञलाई देश निकाला गर्दै अमेरिकाले लगायो रुस विरुद्ध प्रतिबन्ध। अमेरिकी कदमको जवाफ दिने रुसको चेतावनी। सेप्टेम्बर 11 तारिखसम्म अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। उत्तर कोरियाको आणविक गतिविधि नियन्त्रण गर्ने बारे दक्षिण कोरिया र अमेरिका बीच छलफल हुँदै। फ़ाइजरको तेस्रो खोप 12 महिनाभित्र लगाउनु पर्ने सम्भावना रहने फाइजर खोपका प्रमुखको भनाई। भारतमा कोरोनाको रेकर्ड ब्रेक, एकै दिन 2,17,000मा संक्रमण पुष्टि। हस्त ग्लोकल समाचार आजलाई यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।